भोइस अफ नेपाल सिजन 6 योपालि पैसाको चलखेल भन्ने आलोचनाबाट बचेको छ र लाइभ सोमा पुगिसकेपछि दर्शकहरूले भोट उनीहरूको लाइभ सोमा दिएको पर्फर्मेन्सका आधारमा गर्छन् या के को आधारमा गर्छन् त? र भोइस अफ नेपालमा पैसाले नै जित्ने हो या कलाले जित्ने हो? लाइभ सोमा प्रवेश गरिसकेपछि सबैभन्दा ठुलो र इम्पोर्टेन्ट कुरा के छ त? आउनुहोस् आज यो विषयमा चर्चा गरौँ र जुन कुरा इम्पोर्टेन्ट छ त्यसमा कुन प्रतिस्पर्धी कति बलियो छ त्यो विषयमा पनि केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice of Nepal season 6 चलिराखेको छ, जसको अहिले लाइभ सो चलिराखेको छ र प्रतिस्पर्धीहरूलाई कसरी अगाडि बढाउने र कसले अगाडि बढाउने, यो अगाडि बढाउने जिम्मेवारी अर्थात् अगाडि बढाउने सम्पूर्ण हात कोमा छ भन्ने कुरा चाहिँ अहिले लाइभ सोमा आइसकेपछि सबै हात तपाईँ हामीमै छ। तपाईँ हामीले जसलाई सबैभन्दा धेरै भोट दिन्छौँ त्यो प्रतिस्पर्धी नै अगाडि बढ्ने हो। र सिजन 6 मा अहिले प्रत्येक टिमबाट एक एकजना प्रतिनिधित्व गर्दै फाइनलमा पुग्ने तर्खरमै छन्। दुईवटा टिम, टिम उदय र राजुले त आफ्नो फाइनलिस्ट पाइसकेका छन्। अब मेलिना राई र त्यसै गरी खेम सेन्चुरीले आफ्नो फाइनलिस्ट पाउनुपर्ने दाउमा छन् र कसलाई फाइनलिस्टको रूपमा पाउँछन् त्यो हेर्न बाँकी नै छ। र अहिलेसम्म सबैभन्दा धेरै चर्चाको आधारमा हेर्ने हो भने तपाईँले कसलाई देख्नुहुन्छ सामाजिक सञ्जालको चर्चाको आधारमा तलको कमेन्ट बक्समा आफ्नो विचार राख्ने जिम्मा तपाईँको। र अहिलेसम्म हेर्ने हो भने दर्शकहरूले सबैभन्दा धेरै मन पराएको र नयाँ कोच भए पनि खेम सेन्चुरीलाई जति सपोर्ट अहिले दर्शकले कसैलाई पनि गरेका छैनन्। त्यस हिसाबले इन्द्रकला राई र पर्सेस पाण्डेको अवस्था के हुन्छ भन्ने पनि धेरैलाई लाग्न सक्छ। यी दुवैजना उत्तिकै चर्चामा रहेका प्रतिस्पर्धी हुन् र कोच खेम योभन्दा पहिले जसरी विवादमा आए र अहिले जसरी उनलाई एउटा योभन्दा अगाडि ब्याटल राउन्डमा जसरी कोच मेलिनाले दिएको अभिव्यक्तिबाट इन्द्रकला राई जसरी चर्चामा आइन् त्यो कुरा अहिले निरन्तर चलिराखेको छ र त्यही कारणले इन्द्रकलालाई प्लस पोइन्ट पनि भएको छ। आज हामीले मुख्य रूपमा उठाउन खोजेको विषयवस्तु के थियो भन्दा भोइस अफ नेपालमा लाइभ सोमा दर्शकहरूले ती प्रतिस्पर्धीहरूको पर्फर्मेन्स हेर्छन् या हेर्दैनन् त्यो विषयमा केही चर्चा गरौँ। हुन त दर्शकहरूलाई त्यति धेरै थाहा हुँदैन, साना साना हरकतहरू, सङ्गीतमा हुने साना साना त्रुटिहरू दर्शकलाई पक्कै पनि थाहा हुँदैन। जसरी दर्शकले मनमा राख्छन् उनले एकुरै छपाइसकेका हुन्छन् मनमा त्यो छाप, जुन छापले दर्शकले ब्लाइन्ड अडिसनदेखि अहिलेसम्म अर्थात् लाइभ सोसम्म पुग्ने बेलासम्म एउटै प्रतिस्पर्धीलाई निरन्तर भोट गरिराख्छन्। त्यो मेरो विचार मात्रै हो, तर कसैले फेर्न पनि सक्छन्, किनभने कसैलाई पर्फर्मेन्सको आधारमा यति यसले लाइभ सोमा अहिले राम्रो पर्फर्मेन्स गरेको छ यो पनि बन्नुपर्छ भनेर भोट गर्न त्यसरी पनि सक्छन्। तर निरन्तर दर्शकहरूको मानसिकता भनेकै एउटै प्रतिस्पर्धी जसलाई आफूले सुरुमा नजरमा राख्यो त्यही प्रतिस्पर्धीलाई भोट गर्छन् जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यो विषयमा? तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र अहिलेसम्म कसलाई निरन्तर भोट गर्दै आउनुभएको छ त्यो पनि तपाईँले आफ्नो विचार राख्न सक्नुहुनेछ। र भोइस अफ नेपाल सिजन 6 मा दुईजनाले फाइनलिस्ट पाउनुपर्नेछ र अहिले इन्द्रकला राई र त्यसै गरी फोर्सेस पाण्डे खेम सेन्चुरीबाट रहेका छन् भने मेलिना राईबाट पनि सार्थक लामाले अहिले सबैभन्दा धेरै भोट पाइराखेका छन् र अब अर्को व्यक्ति मेलिना राईबाट जसले फाइनलिस्ट बन्छ त्यो प्रतिस्पर्धीले कति भोट पाउने र विजयी हुनको लागि कतिको मेहनत गर्ने भन्ने कुरा चाहिँ अझै अर्को हप्ता कुर्नुपर्नेछ। र अब आउने हप्ता दुईजनाले फाइनलिस्ट पाउनेछन्, त्यो पछि टप 4 फाइनलिस्ट बन्नेछन् भोइस अफ नेपाल सिजन 6 मा र सिजन 6 को उपाधिको लागि भने अझै अर्को हप्ता पनि कुर्नुपर्नेछ र त्यतिन्जेलसम्म दर्शकहरूले निरन्तर भोटहरू दिइराख्नेछन्। र सिजन 6 अहिले आलोचना पैसाकै चलखेल हुन्छ भन्ने आलोचनाबाट चाहिँ बचेको छ, किनभने यसबारेमा पहिले नै लक्ष्मण पौडेलले भनिसकेका छन् कि पैसा भनेको दर्शकहरूले जसरी पैसा यति धेरै पैसा दिइरहँदा पनि, हामीले यति धेरै पैसा सहयोग गरिरहँदा पनि किन त्यो प्रतिस्पर्धीले जितेन भनिरहँदा यो विषयमा चाहिँ दर्शकहरूले ती प्रतिस्पर्धीलाई पैसा दिने र भोट नगर्ने भएकै कारण प्रतिस्पर्धीले त्यो पैसालाई कसरी प्रयोग गर्छ भन्ने कुरालाई धेरै भन्ने कुराले चाहिँ धेरै त्यसमा निर्भरता रहने भएकै कारण पनि अहिलेसम्म पैसाको आलोचना त्यति धेरै खेप्नु परेको छैन। यो विषयमा सुरुमा नै लक्ष्मण पौडेलले भनिसक्नु भएको छ भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। र भोइस अफ नेपाल सिजन 6 मा दुईवटा कोचका फाइनलिस्टहरू को को बन्छन् जस्तो लाग्छ त्यो पनि आफ्नो विचार लेख्नुहोला भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।